हेलो एभ्रिवान, आजको भिडियोमा हामी पावरको बारेमा पढ्नेछौँ। पावर भनेको के हो? त्यही कुनै पनि कुरामा आउँदैन। जस्तै राइस कुकर किन्नुभएछ त्यो लगभग लगभग 800 500 वाटको हुन्छ। त्यस्तै बल्ब किन्नुभएछ 6 वाटको हुन्छ, 10 वाटको हुन्छ, 100 वाटको हुन्छ। र त्यो वाट के हो? त्यही पावर हो के। कुनै पनि कुरा कति बल्न सक्छ, कति इनर्जी कन्ज्युम गर्न सक्छ, त्यही कुरा पावर हो। त आज हामी त्यसैको बारेमा पढ्नेछौँ पावर। साथै तपाईँ इलेक्ट्रिसिटी बिल तपाईँलाई थाहा छ नि, यस्तो यो इलेक्ट्रिसिटी बिल कसरी आउँछ, यो कसरी थाहा चल्छ कि हामीले कति पैसा तिर्नुपर्ने हुन्छ, त्यसको बारेमा पनि पढ्नेछौँ हामी। त सुरु गरौँ इन्ट्रोडक्सनबाट यसको। सबभन्दा पहिला हाम्रो जति पनि इलेक्ट्रिकल इनर्जी हुन्छ, इलेक्ट्रिकल एनर्जी के केमा स्टोर हुन्छ? इलेक्ट्रिकल इनर्जी सरकारले पठाउँछ, विद्युत विभागले इलेक्ट्रिकल इनर्जी पठाउँछ हाम्रो घरमा, र हामीले आफ्नो घरमा अलग अलग मसिन राखेका हुन्छौँ जसले यो इलेक्ट्रिकल इनर्जी चाहिँ अरू इनर्जीमा कन्भर्ट गर्छ। जस्तै एउटा हिटर राख्छौँ जसले इलेक्ट्रिकल इनर्जीलाई हिटमा कन्भर्ट गर्छ। हिटरमा के हुन्छ नि, एउटा हुन्छ क्रोमियमको निकेल र क्रोमियम, यो दुवै मिलाएर एउटा एलोय बनाएको हुन्छ जसलाई हामी भन्छौँ के नाइक्रोम वायर। त्यो नाइक्रोम वायरको रेजिस्टेन्स यति हुन्छ नि कि जब त्यसबाट इलेक्ट्रोनहरू यसरी जब जिगज्याग हुन्छ, त्यसमा धेरै हिट प्रड्युस हुन्छ जसले त्यो हिटरको काम गर्छ। त्यसरी नाइक्रोम वायरले गर्दा इलेक्ट्रिकल इनर्जी हिटमा कन्भर्ट भयो हिटरको द्वारा। त्यस्तै बल्बमा टङ्स्टेन वायर हुन्छ। त्यो बल्बमा टङ्स्टेन वायरले के गर्छ? बल्बमा लाइट प्रड्युस गर्छ। त्यसरी इलेक्ट्रिकल लाइट इनर्जीमा पनि कन्भर्ट भयो। त्यस्तै जुन स्पिकर हुन्छ, स्पिकरमा धेरै कम्प्लेक्स वायरिङ हुन्छ। त्यो कम्प्लेक्स वायरिङले इलेक्ट्रिकल इनर्जीलाई साउन्ड इनर्जीमा कन्भर्ट गर्छ। त्यसरी हेर्नुहोस्, इलेक्ट्रिकल इनर्जी डिफ्रेन्ट डिफ्रेन्ट इनर्जीमा हामी कन्भर्ट गर्न सक्छौँ घरको इन्स्ट्रुमेन्ट युज गरेर। जब यो इलेक्ट्रिकल इनर्जीलाई हिट इनर्जीमा कन्भर्ट गर्छौँ त यसलाई हामी भन्छौँ heating effect of current. Heating effect of current. Current आएर जब नाइक्रोम वायरमा गइरहेछ त धेरै हिट प्रड्युस गरिरहेछ, त्यसले यसलाई हिटिङ इफेक्ट भन्छौँ। बल्बमा पनि हिटिङ इफेक्ट हुन्छ किनभने अलिकति हिट त प्रड्युस हुन्छ नि। त्यस्तै यहाँ जुन बल्ब छ यसमा के, यसलाई के भन्ने, यसमा हिटिङ इफेक्ट पनि भइरहेछ, तर हाम्रो मेन फोकस लाइट छ, यहाँ lighting effect of current. त्यस्तै यहाँ साउन्डिङ इफेक्ट, अब साउन्डिङ भनिन्छ कि के भनिन्छ थाहा छैन, तर साउन्ड प्रड्युस गर्ने इफेक्ट भन्नुहोस्, यहाँ साउन्ड इफेक्ट। त्यस्तै किसिम किसिमको इफेक्ट इलेक्ट्रिक एनर्जी यसरी यसरी अलग अलग इनर्जीलाई अलग अलग इफेक्ट हामी भन्न सक्छौँ। त्यसरी हेर्नुहोस्, इलेक्ट्रिक एनर्जीलाई किसिम किसिमको इनर्जीमा हामी चेन्ज गर्न सक्छौँ आफ्नो घरमा। त यही कति फास्ट चेन्ज गरिरहेछ इनर्जी, इनर्जी कति फास्ट कन्भर्ट भइरहेछ एउटा फर्मबाट अर्को फर्ममा, त्यसैलाई हामी पावर भन्छौँ। डेफिनेसन लेख्ने, डेफिनेसनबाट क्लियर भइहाल्छ कति फास्ट इनर्जी कन्भर्ट भइरहेछ। फास्ट आउनु बित्तिकै के रेट आइहाल्यो, त डाइरेक्ट रेटैबाट डेफिनेसन सुरु गरौँ। The rate, rate भनेको time divide, the rate of conversion of energy. यहाँ हामी इलेक्ट्रिकल इनर्जीको कुरा गर्दैछौँ, electrical energy, the rate of conversion of electrical energy into other form of energy is called. अब इलेक्ट्रिकल एनर्जीलाई कन्भर्ट गरिरहेछ त्यो यो यहाँ जुन पावर छ त्यसलाई पावर नभन्ने, त्यसलाई इलेक्ट्रिकल पावर भन्ने। यो इलेक्ट्रिकल हटाइदिनुहोस् भने त पावरको डेफिनेसन भइहाल्छ, तर हामी यहाँ इलेक्ट्रिकल पावरको डिस्कस गरिरहेछौँ, त्यसैले इलेक्ट्रिकलमा डिस्कस गरिरहेछौँ। The conversion of electrical energy into any form of energy rate, साथै कति फास्ट भइरहेछ त्यसलाई कन्भर्जन मात्र भइरहेछ, त्यो इनर्जी कन्भर्जन नै भइहाल्यो, तर कति फास्टको कुरा गरिरहेछ त्यसलाई हामी पावर भन्छौँ। यसलाई तपाईँ लेख्न सक्नुहुन्छ यसको फर्मुला पावर पी बराबर कति फास्ट इलेक्ट्रिक एनर्जी कन्भर्ज भइरहेछ। अब म पहिला पनि भनेको थिएँ, अहिले पनि भनिरहेछु। इनर्जी कन्भर्जन भन्नुको मतलब केही वर्क भइरहेछ, इनर्जी खर्च भइरहेछ। इनर्जी एउटा फर्मबाट अर्को फर्ममा चेन्ज भन्नुको मतलब के, इनर्जी खर्च हुनु। इनर्जी खर्च हुनुको मतलब म के भन्ने थिएँ, कति वर्क डन भइरहेछ। त यो वर्क डन भनेको यति इनर्जी वर्क डन भइरहेछ, त त्यसै कति रेटमा भइरहेछ त्यही पावर हो। पावर बराबर work done by time per unit time.
यो भइले यसको फर्मुला। अब यसको युनिटको कुरा गर्नु हो भने सबलाई थाहा छ वाट यसको युनिट हो। असलमा त यसको युनिट अर्कै हुन्छ। असलमा यसको जुल पर सेकेन्ड वा यो जुललाई पनि अलग अलग टुक्रामा तोड्न सकिन्छ, त्यो युनिट हुन्छ। तर सिम्पलमा हामी मात्र वाट लिन्छौँ, त्यति कम्प्लेक्स नजाने। यो युनिट यसको वाट हो, सिम्बलाइज गर्नु छ त मात्र डब्लुले सिम्बलाइज गर्न सक्नुहुन्छ। अब यो जुन फर्मुला छ नि त्यो हामी नर्मली युज गर्दैनौँ, युज गर्छौँ तर त्यति खास युज गर्दैनौँ। यसको अलावा हामी यही फर्मुलालाई अलिकति तोडे मरेर त्यो युज गर्छौँ, किनभने वर्कडन हामीलाई क्यालकुलेट गर्न मुस्किल हुन्छ। त यो वर्कडनको फर्मुलाबाट हामी चेन्ज गर्छौँ। हामीलाई थाहा छ भोल्टेज छ त्यो पनि वर्कडन बाई चार्ज हुन्छ, भनेको जति कन्भर्ज भइरहेछ इनर्जी त्यसले हामी चार्जलाई डिभाइड गर्छौँ, त्यसले दिइदिन्छ हामीले भोल्टेज कति भोल्टेज छ। भनेको यो वर्कडन यो वर्कडन सेम भयो। अब यो वर्कडनको value V into Q equal to work done, त्यही कुरा यहाँ राखिदियो VQ by T, फेरि टी। अब हेर्नुहोस् क्यू बाई टी के हो, कति फास्ट चार्ज कन्भर्ज भइरहेछ भने Q by T, charge per unit time के हो, charge per unit time current VI। यो फाइनली हाम्रो पावरको फर्मुला भइहाल्छ। कति करेन्ट त्यसबाट पास भइरहेछ, साथै त्यसको वरिपरि कति भोल्टेज छ त्यसलाई मल्टिप्लाई गर्छौँ, पावर निस्किहाल्छ। अब यसलाई पनि तोड्न मरोड्न सक्छौँ कसरी, भी बराबर के हुन्छ आइआर, त IR into I equal to I square R। त्यस्तै आई बराबर भी बराबर आइआर हुन्छ, त आई बराबर कति हुन्छ भी बाई are. त यस्तै यहाँ V into V by R गर्छौँ त भी स्क्वायर बाई are हुन्छ, त V square R I square R, यो डिफ्रेन्ट डिफ्रेन्ट फर्मुला निकाल्न सक्छौँ, तर मेन यो फर्मुला हो, यसलाई छाडिदिनुहोस्। अब यो सम्बन्धी म तपाईँले एउटा सिम्पल क्वेसन दिन्छु, तपाईँ बुझिहाल्नुहुन्छ, ठिक छ। अलिकति कन्सेप्चुअल क्वेसन छ। मेरो घरमा यसरी एउटा प्लग हुन्छ, यसरी प्लग छ, यहाँ राइस कुकर छ, मेरो राइस कुकरको तार, यो मेरो राइस कुकर हो। यसमा मैले जब हेरेँ त यहाँ तल लेखेको थियो 900 वाट, ठिक छ, यति लेखेको थियो राइस कुकरको पावर। अब मलाई थाहा गर्नु छ कि यो राइस कुकरमा मलाई खाना पकाउन यसलाई म जब कनेक्ट गरेछु यसरी, त यसमा कति करेन्ट फ्लो भइरहेछ मलाई त्यो थाहा गर्नु छ। मात्र तपाईँले दिएको छ राइस कुकरको 900 वाट पावर छ, अब तपाईँले करेन्ट थाहा गर्नु छ, गर्नुहोस्, थाहा भयो। अब धेरैजनालाई लाग्छ कि आई थाहा गर्नु छ मात्र यो पावर दिएछ, यो पावर मात्र दिएको छ, आई मलाई थाहा छैन भी कहाँ छ। त एउटा हिन्ट दिन्छु, नेपालको हरेक घरमा नि नेपाल सरकारले या भन्नु नेपालको विद्युतीय विभागले 220 भोल्टको इनर्जी पठाउँछ, 220 भोल्टेज पठाउँछ। भनेको यो जुन मिटर हुन्छ, मिटर यसरी हुन्छ, यसमा 220 भोल्टको सरकारले पठाउँछ। अब तपाईँले मोबाइल चार्ज गर्नु छ त मोबाइलको जुन चार्जर हुन्छ त्यसमा सिस्टम लगाइएको हुन्छ कि 220 भोल्ट नभएर 5 भोल्टमा खसाइदियो। जस्तै मेरो चार्जर छ त्यो 5 भोल्टको छ, भनेको 220 भोल्टको जुन मेरो घरमा आइरहेछ नि, मेरो चार्जरले 220 भोल्टले घटाएर 5 भोल्ट गरिदिन्छ। त्यस्तै यसमा छ, यसले पनि आफ्नो भोल्ट युज गर्छ, आफ्नो कति भोल्ट युज गर्छ, त्यसले यो राइस कुकर अलिकति बढी इनर्जी युज गर्छ, त्यसैले 220 को 220 भोल्ट युज गर्छ। त्यसको भोल्ट कति भइहाल्यो 220 भोल्ट। अब सिम्पल छ, अब आई निकाल्नका लागि पी बाई भी, आई बराबर पी बाई भी, पी कति छ 900, भी कति छ 220। अब कति भयो, यो कट्यो यो कट्यो, 2 11 जा 2 45 जा 4.1 लगभग लगभग आयो। त 4.1 यो करेन्ट हो त एम्पियर। अब हेर्नुहोस् मेरो घरमा नि जुन करेन्ट सप्लाई हुन्छ त्यो 5 एम्पियर हो। नेपाल सरकारको हरेक घरमा डिफ्रेन्ट डिफ्रेन्ट एम्पियर, जति बढीको एम्पियर तपाईँ लिनुहुन्छ त्यति नै बढी बिजुली बिल आउँछ। त मेरो घरमा 5 एम्पियरको करेन्ट युज हुन्छ, त 5 एम्पियरको करेन्ट युज भइरहेछ, तर यहाँ मात्र यो जुन राइस कुकर छ त्यसमा 4.1 एम्पियर करेन्ट मात्र गइरहेछ। यसको मतलब के मेरो कुकर खराब छ कि मात्र यति करेन्ट लिइरहेछ? असलमा होइन, करेन्ट पनि औकातैमा लिनुपर्छ, त्योभन्दा बढी भयो त बर्बाद हुन्छ। त्यसैले औकातमा यति लिएको छ मेरो कुकरले 4.1 एम्पियर करेन्ट। बुझ्नुभयो, त्यति कम्प्लेक्स कुराहरू छैन। तपाईँ हेर्नुहोस् यसरी इनर्जी किसिम किसिममा, अब त्यस्तै हिटर युज गर्छु, अलग अलग कुरा युज गर्छु, त त्यसको पावरको अनुसार अलग अलग इनर्जी पनि खर्च हुन्छ। अब त्यही इनर्जीको बिल हामीलाई तिर्नुपर्छ सरकारले। अब सरकारले यति मेहनत गरेर ड्यामबाट हामीलाई बिजुली पठाइरहेछ, त्यसको हामीलाई ट्याक्स जसले तिर्छ त्यसरी हामी बिजुलीको बिल पनि तिर्नुपर्छ।
त्यो तिर्न कसरी तिर्ने त्यसको बारेमा पढ्छौँ। अब इलेक्ट्रिसिटी बिल टपिक लेख्नुहोस्, इलेक्ट्रिसिटी बिल या फिर कन्जम्सन लेख्नुहोस्, कति इलेक्ट्रिसिटी हामी युज गरिरहेछौँ त्यसको हिसाबले। अब इलेक्ट्रिसिटी कन्जम्सन भनेको मतलब के, यसको सिम्पल भनेको कति इलेक्ट्रिसिटी हामी युज गरेको, कति इलेक्ट्रिसिटी कन्भर्ट गरिरहेछौँ त्यही हो। यसमा पर टाइम होइन, पर युनिट टाइम त पावर भइहाल्छ, तर मात्र कति कन्भर्जन भइरहेछ त्यो हो इलेक्ट्रिक कन्भर्जन। जस्तै यहाँ म फर्मुला लेखेको थिएँ पी बराबर वर्क डन बाई टाइम, त्यहाँ वर्क डन के थियो, कति इनर्जी कन्भर्ज भइरहेछ, त्यही वर्क डन यो केसमा इलेक्ट्रिकल कन्जम्सन हो। सिम्पल बुझ्नुभयो। अब हेर्नुहोस्, यही इलेक्ट्रिकल कन्जम्सनको सरकारले रुपियाँ लिन्छ, त यसलाई अलिकति यसको सिम्पल फर्मुला लेखिदियो कि थाहा चल्छ हाम्रो घरमा कति इनर्जी कन्जम्सन भइरहेछ। वर्क डन निकाल्नु छ के हुन्छ, यो पी इन्टु टी। अब पी को के निकालेको थिएँ फर्मुला, भी I र टी, यो निकालेको थिएँ। त यो मेनली युज हुँदैन पावर वर्क डनमा, त यो छाड्नुहोस् अहिले। ल अलग अलग तपाईँ फर्मुला आफैले निकाल्न सक्नुहुन्छ, तर त्यो फर्मुला बढी प्रिफर गर्नुहोस्, रट लिनुहोस् जुन बारम्बार युज हुन्छ। त्यही पिटी छ नि, यो धेरै युज हुन्छ, किनभने हामीले पावर मसिनमा नै दिएको हुन्छ र टाइम हामी हेर्न सक्छौँ कति टाइमसम्म त्यो बलिरहेछ, त सिम्पली हामी निकाल्न सक्छौँ कति इनर्जी त्यसै कन्जम्सन भइरहेछ। त्यो यो फर्मुला धेरै युज हुन्छ, ठिक छ। जस्तै मानिलिनु यो त्यही राइसै कुकरको इक्जाम्पल लिउँ। राइस कुकरमा कति 900 वाट थियो र यो मानिलिनु मैले यो यसमा खाना पकाउन मलाई 30 मिनट लागिहाल्यो, ठिक छ। तब मलाई थाहा गर्नु छ कि कति इनर्जी यसले खर्च गर्यो, त सिम्पल पी 900 र टाइम कति 30 मिनट छ। यसलाई पहिला एसआई युनिटमा सेकेन्डमा चेन्ज गर्नुपर्छ। सेकेन्डमा कति चेन्ज हुन्छ, 3 इन्टु 60 सेकेन्ड भनेको 6 त्रिका 18 सेकेन्ड। अब यसलाई मल्टिप्लाई गरेर 18 नम्बर 162, 1 2 3 4, यति जुल इनर्जी यसले खर्च गर्यो। My God, कति जुल इनर्जी भयो यार, धेरै बढी भइहाल्यो के। त यति मैले राइसको आधा घन्टा मात्र यो राइस कुकर चल्यो त मेरो यति इनर्जी खर्च गरियो यसले। अब तपाईँले थाहा गर्नु छ, अब यो इनर्जी नि हाम्रो जुन मिटर लागेको हुन्छ, हरेक सबैको घरमा मिटर लागेको हुन्छ, जसको घरमा मिटर लागेको हुँदैन त्यसलाई भनिन्छ लाइनको चोरी। त सबैजनाको घरमा मिटर लागेको हुन्छ, यसरी 1 2 3 4 यसरी यसमा युनिट लेखेको हुन्छ। त युनिट के हो नि, यो युनिट जसले हामी आउँछ, जसले बिजुलीको कति बिजुली हुन्छ त्यो डिफाइन गर्छ। त्यसमा के डिफाइन गरेको छ नि कि यहाँ जब 1 युनिट, यहाँ 1 2 3 4 युनिट छ, 1 2 3 5 युनिट यो कसरी हुन्छ भनेको एक यहाँ प्लस भएछ, त्यो एक युनिट कति इनर्जी हो, त एक युनिटलाई नेपाल सरकारले डिफाइन गरेको छ 1 किलोवाट our energy. अब 1 किलोवाट our energy के हो, त्यही कुरा 1 किलोवाट भनेको यही पी भनेको वाटमा डिफाइन गरिन्छ, त यहाँ 1 किलोवाट हुनु पर्यो कुनै कुराको पावर र साथै 1 घन्टा टाइम लिनु पर्यो, त्यसमा जति इनर्जी खर्च हुन्छ त्यही 1 युनिट हो। त्यसलाई सिम्पलमा कन्भर्ट गर्नु, त्यसै कन्फ्युजन भइरहेछ। सिम्पलमा कन्भर्ट गर्नुहोस्, 1 किलोवाट भनेको 1000 वाट र 1 आवर भनेको 60 मिनट। अब यसलाई इनर्जीमा कन्भर्ट गर्नुहोस् त 1000 इन्टु यो 60 इन्टु 60 सेकेन्ड, यो के भयो 36 र यो 5वटा जिरो। यति जुल इनर्जीलाई हामी 1 युनिट भन्छौँ, भनेको यति जुल इनर्जी खर्च हुन्छ तब गएर 1 युनिट उठ्छ। यसलाई पावरमा लेख्नु हो भने 3.6 इन्टु 10 पावर 5 जुल इनर्जी हुन्छ। त यसलाई हामी 1 युनिट, यति इनर्जी खर्च गऱ्यौँ त 1 युनिट हाम्रो उठ्यो। त अब यो कति युनिट उठेछ त्यसलाई डिभाइड गर्नुहोस्, 1.62 इन्टु 1 2 3 4 5 6 इन्टु 10 पावर 6 डिभाइड गरिदिनुहोस् यसमा 3.6 इन्टु 10 पावर 5, 3.6 के भन्छ यो यहाँ 5 छ, 1.6 भागा 3.6 इन्टु 10 पावर 6 माइनस 5, त यो मात्र 10 हुन्छ र 16 36 लगभग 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 5 युनिटको बराबर आउँछ। त यसरी हामी एउटा राइस कुकर मात्र 30 मिनट चल्यो मेरो 5 युनिट उठ्यो। बुझ्नुभएको छ कसरी? अब यो 5, अब नेपाल सरकारले डिसाइड गरेको छ कि 1 युनिटको कति त्यसले पैसा लिन्छ, त्यो हिसाबले यसको रुपियाँ लाग्छ। अब यसको एउटा सिम्पल क्यालकुलेसन गर्छौँ, मतलब मानिलिनु मेरो घरमा, मेरो घरैको क्यालकुलेसन गर्छौँ, ठिक छ नि। मेरो घरमा 6वटा बत्ती छ, सबै 5-5 वाटको, ठिक छ। 6वटा एलइडी ल्याम्प छ एलइडी भन्छ कि के भन्छ, एलसिडी, जुन पनि ल्याम्प छ, बत्ती छ, ठिक छ नि, 6वटा एलइडी बत्ती छ जुन 5 वाटको सबै छ। त्यस्तै एउटा राइस कुकर छ, कति राइस कुकर भने साफा फ्लेक्स गरिरहेको छु कि धनी छु। एउटा राइस कुकर छ जुन 900 वाटको छ। यो रेगुलर के सबेरे र साँझ मिलाएर 30-30 मिनट मिलाएर 1 घन्टा रेगुलर चल्छ। यो बत्ती लगभग दिनमा 6 देखि 7 घन्टा चल्छ, मानिलिनु 7 घन्टा चल्छ। त्यस्तै अरू के छ, फ्यानहरू छ, तर जाडोमा त फ्यान युज गर्दैनौँ। गिजर नुहाउनको लागि, गिजरको स्पेलिङ के हो, जे पनि हो, एउटा गिजर छ, कति वाटको थाहा छैन, त मानिलिनुहोस् 500 वाटको होला। यो लगभग लगभग 1 घन्टा यो पनि मानिलिनुहोस्, यो पनि युज हुन्छ 1 घन्टा, 1 घन्टा होइन 10 मिनट, 10 मिनटमा त पुरा पुरा धिकाइदिन्छ, पानीलाई तातो गरिदिन्छ। अरू के के हुन्छ भयो, मानिलिनु यतिकै छ। अब यसको मलाई एक महिनाको बिजुली बिल के आउँछ, एक महिनाको आउँछ, त एक महिनामा कति मेरो बिजुली उठ्छ त्यसको मलाई क्यालकुलेसन गर्नु छ। सिम्पल छ, वर्क डनको के फर्मुला लेखेको थिएँ, पी इन्टु टी, त गर्नुहोस् पी कति छ, बल्बको पहिला गर्नुहोस्, पी कति छ 5 र टी कति छ 7 आवर, भनेको 7 इन्टु 60। त यो मलाई लाग्छ यो बार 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 गर्नुहुन्छ नि, यो आवरलाई जुलमा चेन्ज गर्नुहुन्छ धेरै प्रब्लम हुन्छ। त्यही मैले भनेको थिएँ 1 युनिट बराबर 1 किलोवाट our. त यहाँ पहिलादेखि नै आवर छ, त डाइरेक्ट यसैबाट हामी हेर्न सक्छौँ। म कसरी हेर्न सक्नुहुन्छ तपाईँले बताइरहेको छु। यो आवरलाई आवरमा नै राखिदिनु, घन्टालाई घन्टामा राखिदिनुहोस्। वाट के छ 5 वाट र 1 आवर, त यो कति भयो 5 जुल इनर्जी भयो, 5 जुल आवर भयो इनर्जी, किनभने आवरको आवरमा लेखेको छ त 5 जुल our, 5 watt our भन्न सक्नुहुन्छ। अब यो मात्र एउटा बल्बको भयो, 6वटा एलइडी बल्ब छ, यो एउटा बल्बको मात्र भयो, त्यसैले म यसलाई 6ले मल्टिप्लाई गरिदिन्छु, 6 या 30 वाट our भइहाल्यो। बुझ्नुभयो यहाँ के भइरहेछ? अब 6वटा ए यो फेरि यो एक दिनको भयो, एकै दिनको नि भयो, त यसलाई फेरि 30 दिनको मलाई चाहिए। एक दिनमा यो एउटा बल्बको भयो, यो सबै बल्बको तर एक दिनको भयो, यो तिसौको तिसौँ दिनको भइहाल्यो। 30 दिनको कति हुन्छ, 30 त्यहाँ 900 वाट our. यति मेरो अलिकति कम भएन ए, यो 7 आवर नै छ, त्यसैले भनेर चाहिँ यति कम किन बिजुली उठिरहेछ मेरो घरमा। यो 35 वाट our into 6 हो त 35 छक्कै 6 पचे 30, 0 अन्त 3 गरी 6 18, 18 3 21, फेरि 210 इन्टु 30, 2 1 3 6, यति 6300 वाट our भनेको 6300 वाट भनेको के हो 6.3 किलोवाट, किनभने तिनवटा पोइन्ट गरिहाल्छ त 3.3 किलोवाट our यसलाई भन्न सकिन्छ। किलोवाट कसरी गरे, किलोवाट गर्नु भनेको मतलब हजारले डिभाइड गर्नु, त हजारले डिभाइड गर्नु चाहिँ के हुन्छ, यो पोइन्ट यहाँ आउँछ र जिरो जिरो हट्छ, त्यही हो। भनेको यो 1 किलोवाट आवरलाई 1 युनिट भन्ने, त 6.3 किलोवाट आवरले के 6.3 युनिट भनेको महिनाभरमा मेरो मात्र एलइडी बल्बले 6.3 युनिट उठाइरहेछ। यो अलिकति कमै भइहाल्यो, मलाई थाहा छैन कसरी भयो, तर मेबी यो म 7 our use गर्दैन, म 18 our 20 our use गर्छु, त्यसैले बिजुली बिल त बढी आउँछ मलाई थाहा छ। त्यो 6.3 युनिट उठ्यो मात्र एलइडी बल्बबाट। त यो फर्मुला यति काचमाच हुन्छ, हमेसा यो प्रब्लम फेस गर्नु चाहिँ धेरै मुस्किल हुन्छ। त्यसैले यो फर्मुलालाई म सिम्प्लिफाई गरेर लेख्छु नि, त यसरी लेख्नु सक्नुहुन्छ। पहिला मैले के गरेँ, नम्बरले मल्टिप्लाई गर्यो, त यहाँ पहिला पिटी त मल्टिप्लाई, त यन पिटी नम्बरले पनि मल्टिप्लाई गरिदिनुहोस् एउटाको पावर, त यसरी आएछ। फेरि कति एक महिनाको लागि छ, त यसलाई 30ले पहिलादेखि नै मल्टिप्लाई गरेर राख्नुहोस्, यो जति डे हुन्छ भनेको यसको डाइरेक्ट फर्मुला तपाईँ लेख्नुहुन्छ 30 PNT, यो यादै गर्नुहोस्। यन भनेको कतिवटा बल्ब छ, 30 भनेको 30 दिनका लागि, पावर भनेको कति त्यो बल्बको पावर छ या कुनै सामानको, टी भनेको रेगुलर कति युज भइरहेछ। अनि यो फर्मुला युनिभर्सल हो, असल फर्मुला यही हो, यही फर्मुलाबाट ट्राई गर्नु बनाउनको लागि। पी बराबर डब्लु बराबर पी इन्टु टी। यो मात्र त्यस्तो केसका लागि हो जसमा रेगुलर रेगुलर दिन्छ। अब धेरै केसमा तपाईँले दिइदिन्छ हप्ताभरमा यति युज हुन्छ, त भन्नुहोस् महिनाभरमा कति युज हुन्छ, त्यसलाई 4ले मल्टिप्लाई गर्नुपर्छ, किनभने महिनाभरमा 4वटा हप्ता हुन्छ। त त्यो तपाईँले ध्यान राख्नुपर्छ। यो सिम्प्लिफाई फर्मुला हो, तर मेन फर्मुला यो हो, नबिर्सिनु होला मेन फर्मुलालाई। मेन फर्मुला बिर्सिनु भयो कन्सेप्ट बर्बाद भइहाल्छ। त यो फर्मुला युज गरेर त यसको पनि निकालिदिनुहोस्। त एउटा राइस कुकर छ त डब्लु बराबर 300, पी कति छ 900, यन कति छ, यन एउटा छ, टी कति छ 1 आवर। कति भइहाल्यो 9 तिरका 27, एउटा दुईटा तिनवटा चारवटा जिरो what our. कति भइहाल्यो यो तिनवटा जिरो जान्छ हजारले भन्छ त्यो त 270 किलोवाट our भनेको किलोवाट our 1 kilowatt our 1 unit, त 270 युनिट मेरो उठ्यो राइस कुकरले। अब फेरि यो डब्लु बराबर 30 पिएनटी 30 इन्टु पी कति छ 500 इन्टु एन कति छ एउटा मात्र छ, टी कति छ 10 मिनट। त 10 मिनटलाई आवरमा चेन्ज गर्नु छ त यसरी 60लाई डिभाइड यो 6 6 5 त 5 5 2500 वाट our. अब किलोवाट गर्नु छ त हजारलाई डिभाइड गर्ने त 2.5 किलोवाट our, त्यो भनेको 2.5 युनिट। अब टोटल युनिट कति भयो 270 प्लस 2.5 प्लस 6.3। अब अझ पनि धेरै धेरै युज हुन्छ त त्यो जरुरी छैन, त्यसले 6.5.3 8 र 6 2 8.8, यो 270.8 288.8 युनिट मेरो टोटल भयो। अब नेपाल सरकारको बिजुली बिलमा हेर्नुपर्छ मेरो बिजुली कति उठ्यो। यहाँ लेखेको हुन्छ, ठिक छ नि, कि कति एम्पियरवालाको कति बिजुलीको शुल्क लाग्छ। त मेरो 5 एम्पियर छ भनेको पहिला नै यही 5 एम्पियरवाला मेरो छ, तपाईँले हेरिँदैन तर म भनिरहेको छु यहाँ 5 एम्पियर छ। अब भनेछ नि कि एक सय मतलब 0 देखि 20 सम्म युनिट उठेछ त तपाईँलाई एक रुपियाँ पनि दिनु पर्दैन, तपाईँको मात्र जति रुपियाँ सरकारले तोकेको छ 30 रुपियाँ त्यही मात्र दिनुपर्छ, बाँकी केही बिजुली बिल दिनु पर्दैन यदि 20 युनिटभन्दा कम छ। यदि 21 देखि 30 युनिटसम्म तपाईँ उठाउनु भएछ त हरेक युनिटको 6.5 रुपियाँ लाग्छ र त्यो 50 रुपियाँ त एक्स्ट्रा लाग्छ, त्यो सरकारले तोकेको हुन्छ, त्यसमा हामी केही गर्न सक्दैनौँ। तपाईँ बिजुली उठाउनुहोस् नउठाउनुहोस् सरकारले जति त्यो रकम तोकेछ त्यो दिनुपर्छ। त मेरो कति छ 288 छ, त यो कसको बिचमा छ, यहाँ छ 250 भन्दा माथि छ त हरेक युनिटको 11 रुपियाँ मलाई दिनुपर्छ। भनेको 288.8 युनिट उठाएछु र हरेक युनिट 250 भन्दा यो माथि छ र हरेक युनिटको मलाई 11 रुपियाँ दिनुपर्छ, नेपाली रुपियाँ 11। तब मल्टिप्लाई गर्नुपर्छ 288.8 इन्टु 11, यति रुपियाँ मलाई बिजुली विभागलाई दिनुपर्छ। यति होइन, फेरि भनेछ कि 150 रुपियाँ तपाईँलाई दिनै पर्छ। ठिक छ, 150 रुपियाँ सरकारले तोकेको हुन्छ अलग अलग युनिटमा, त 250 भन्दा बढी भयो नि त 150 दिनै पर्छ, साथमा बिजुलीको बिल त तिर्नै पर्छ। त यति मेरो टोटल रकम सरकारलाई दिनुपर्छ। त्यसरी बिजुली बिल हामी क्यालकुलेट गर्न सक्छौँ। तपाईँलाई एउटा अझ कन्सेप्ट जान्नुभन्दा पहिले एउटा अझ कन्सेप्ट बताइदिउँ। यो जुन एभरड्यू ब्याट्री छ यसमा 1 युनिट लेखेको छ, यहाँ 1.5 भोल्ट र 1 युनिट लेखेको छ। 1 युनिट यहाँ लेख्नुको मतलब के हो, यो ब्याट्रीमा यसरी छ, यहाँ 1 युनिट लेख्नुको मतलब के हो भनेको मतलब यससँग 1 किलोवाट our energy छ, भनेको 3.6 इन्टु 10 पावर 5 जुल इनर्जी यससँग छ। अब बिस्तारै यसबाट कुनै यसबाट रिमोट चल्छ, रिमोट टिभीको रिमोट, त यो जब बिस्तारै बिस्तारै यति इनर्जी छ बिस्तारै बिस्तारै कम हुँदै जान्छ हुँदै जान्छ हुँदै जान्छ, त फाइनली यसमा मात्र यति नै इनर्जी अट्छ। अब यो चार्ज पनि गर्न सक्दैन, चार्ज गर्ने यसमा सिस्टम छैन। त यो भयो पुरा पुरा इलेक्ट्रिसिटी च्याप्टरको कम्प्लिसन। मैले जति हुन सक्छ त्यति पढाएँ, अब बाँकी काम तपाईँको हो, पढ्नुहोस् राम्रो, ठिक छ। ल।